कान्छीको मोबाइल हेत्तेरे। ओ फिल्म आएर हो। ल ल ल ल। नमस्ते एन्ड लेसो फ्याफुला सम्पूर्णलाई म जमसल तामाङ युट्युब च्यानलमा स्वागत छ। आज हामी अहिले चाहिँ यो आलु खनिवास गाउँपालिका वार्ड नम्बर 1 मा हामी अवस्थित छौँ। अहिले चाहिँ हामी आलु गोडमेल गर्नका लागि हामी निस्किन लागेका छौँ गाइज। सबैजनाले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। अहिले एकदम यो खनिवास गाउँपालिकाको गाउँका सम्पूर्ण किसानवासीहरू अहिले चाहिँ पुरै आलु चाहिँ गोडमेल भइरहेका छन्। आजभोलि चाहिँ आलु गोडमेलमा व्यस्त छन् सबैजना। म त्यो कुरा जति पनि त्यो आलुबारी पनि म सबै कुरा देखाउने छु। पहिलाका भिडियोहरूमा मैले जति पनि आलुबारीमा आलु चाहिँ रोप्नेदेखि लिएर मलजल गर्नेदेखि लिएर सबै कुराहरू देखाएको थियो भनेदेखि आज चाहिँ हामी आलु चाहिँ गोडमेल गर्ने कुरा चाहिँ हामी काम चाहिँ हामी देखाउनेछौँ गाइस। ओके, अब हामी भिडियोलाई सुरु गर्नेछौँ। ल, हामी फ्यामिली नै हामी यसरी जाँदैछौँ। म चाहिँ बाबु बोकेर अनि यो कान्छी छोरी यो अनि जेठी छोरी यो चस्मा लगाएको, माइली चाहिँ यसरी सामान बोकेछ, कोदालो बोकेछौँ, पानी बोकेर, अनि आमा फेरि पछाडिबाट घाँस बाख्रालाई घाँस बोकेर आउँदैछौँ। गोठ अलिकति माथितिर छ। अब यो गोठमा बाख्रालाई चाहिँ घाँस दिएर हामी आलुबारीमा हामी जानेछौँ है गाइस। आज चाहिँ हामी आलु गोडमेल गर्न हामी निस्किसकेका छौँ गाइस। सबै आमा कान्छीको मोबाइल हेत्तेरे। ओ फिल्म आएर हो। ल ल ल ल। यसरी चाहिँ आलु गोडमेल गर्नका लागि सबैजना निस्केर यसरी आइरहनु भएको छ। म चाहिँ अहिले ठ्याक्कै गोठमा आइपुग्यो गाइस। ल यस्तो छ गाइस। अहिले बाख्रालाई चाहिँ अब हामी यो घाँस दिएर अब सबैजना अब हामी आलु गोडमेलको लागि हामी निस्किनेछौँ, जानेछौँ। बाख्रालाई अब यो दिएर है, बाख्रा चाहिँ यता यति छ अनि भैँसी चाहिँ उता छ गाइस। ल हामी चाहिँ बाउ छोरा है गाइस। ल यस्तो छ हाम्रो छोरो है। ल हाम्रो छोरोको नाम चाहिँ जोनाथान है। ल हेर्नु त, हाहा। मेरो गोठ चाहिँ यस्तो छ गाइस, यस्तो छ। मेरो चाहिँ पाठा पाठीहरू यस्तो छ। ल अहिले बाख्रालाई चाहिँ पाठा पाठीलाई यसरी घाँस दिँदैछ गाइस। जेठी माइले कान्छी चाहिँ यता माथि पुगेछ गाइस। यस्तो छ। र चाहिँ आजबाट सुरु गर्न लागेको छ गाइस। खै आज कति खन्छ है, कति चाहिँ गोडमेल गर्छ। हामी परिवारै फ्यामिली नै आएको छौँ। हामी 6 जना आएको छौँ गाइस। एकजना चाहिँ बाबु बोक्ने, काम गर्ने भनेको अब 2 जना हुन्छ होला सायद गाइस। अब चाहिँ हामी आलुबारी प्रवेश भइसकेका छौँ। ल आलु चाहिँ यत्तिको उम्रिया रहेछ, यत्तिको भएर रहेछ गाइस। गाइस म हाम्रो बस्ती पनि देखाउने छु गाइस। ल हाम्रो बस्ती चाहिँ यस्तो छ गाइस है, रङ्गी जङ्गी झिलिमिली छ बस्ती, एकदम सुन्दर ठाउँ छ।
गाइस यो आलुबारी है गाइस, ल यतिको उम्रिया रहेछ। अस्ति त्यो रोपेर मैले एकचोटि पनि आएको थिइनँ, आज फर्स्ट आएको। यसरी चाहिँ यतिको भए रहेछ। ल यस्तो भएको छ गाइस आलुबारी है। ल आलुबारी आइपुगिसक्यो गाइस। अब हामी यो खन्ने चाहिँ यही हो गाइस है, गोडमेल गर्ने यही हो। अब यसमा हामी यसलाई चाहिँ हामी गोडमेल गर्नेछौँ गाइस है। कान्छीले चाहिँ मजाले गोडमेल गरिरहेछ गाइस। ल अब चाहिँ हामी आलु गोडमेल गर्न हामी सुरु भइसकेका छौँ गाइस। अब चाहिँ आलु खान सुरु है। अब चप्पललाई फुकाल्नु पर्यो। ल यस्तो छ गाइस आजको काम है। आजको ब्लग चाहिँ यस्ता यस्तै हुनेछ गाइस।
लुगमा तङमा तुङमा लुबो ओला खोइदेम भाइ ग्याप्से त बनमा हाम्रो
खै अलि भएन। ओहो ल हेर्नु त,
मलाई नयाँ पत्थो बा तेङरङ चाहिँ लुबोङ बा
यसरी गर्ने के, यसरी बाबाले जस्तै। ल आज यता चाहिँ यति मात्र हामी खन्नेछौँ, त्यो उम्रिएर रहेछ। अब 4-5 दिनपछि हामी यसमा फेरि गोडमेल गर्न आउनेछौँ। यता काका काकीको अनि सासू ससुराको, यता चाहिँ छरछिमेकीको चाहिँ सबैको राम्रोसँग उम्राइरहने रहेछ। यता खासै त्यति राम्रोसँग उम्राइरहने रहेछ मेरो। अब 4-5 दिनपछि हामी खन्न आउनेछौँ है गाइस। अब हामी अन्त खन्न जानेछौँ। ल अब हामी अर्को ठाउँमा जानेछौँ गाइस, जाँदैछौँ है। ल गाइस अब हामी अर्को ठाउँ आइपुगिसक्यो गाइस। अब यता हामी आलु, यताको आलु हामी गोडमेल गर्नेछौँ। पहिला यो ठाउँको चाहिँ हामी परिवारै कोदो टिप्ने, कोदोको नाल काट्ने अनि गोठ सार्ने लगायत पहिलाका भिडियोहरू मैले यो ठाउँको देखाएको थिएँ भनेदेखि अब यो ठाउँको चाहिँ हामी आलु गोडमेल गर्ने। अनि पहिला चाहिँ हामीले यहाँ चाहिँ आलुलाई, यो आलुको लागि हामीले मल बोक्ने, मलजल गर्ने अनि कामहरू गरेको थियो, डल्लो फोड्ने काम देखाएको थियो भनेदेखि आज हामी यसमा चाहिँ आलु गोडमेल गर्नेछौँ। यता चाहिँ यस्तो छ गाइस। ल गाइस, अब फेरि हामी यताको चाहिँ सुरु गर्न लागेको छौँ गाइस। उता माथिको भन्दा
युमामा तो लागो।
अलिकति यता चाहिँ उम्राइ रहेछ। ल यतिखेर एकदम हावा चलिरहेछ। हावा चले तापनि त्यति खासै त्यति जाडो छैन। यता चाहिँ यस्तै हो आजभोलिको अब मौसम नै। अब चाहिँ हामीले लगभग लगभग 60% जति हामीले खनिसक्यो। अब 40% जति बाँकी छ। अब यहाँदेखि सुरु नखनेको यता है, नगोडेको यता छ। अब यता चाहिँ हामीले सब गोडेर भ्याइसक्यो। उता जेठी छोरी र आमा चाहिँ सँगै यो गोडमेल कार्यक्रममा एकदम तत्परताका साथ अगाडि बढ्दैछौँ। कामलाई अघिदेखि नै एकदम उत्साहका साथ एकदम जागृत भएर चाहिँ कामलाई अगाडि बढ्दैछौँ, एकदम निरन्तरता दिइरहेका छौँ। अहिले हाम्रो लगभग लगभग अहिले केही मात्र बाँकी छ। अब यो सकिसकेपछि हामी घर फर्किनेछौँ गाइस। हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला। अब यो तिनैजनाले अब हामी तिनै परिवार मिलेर अब यो एकैछिनमा हामी सकिनेछौँ। ल अहिले अब हामी सकिन लागेका छौँ गाइस। अब केही समयपछि हामी सकिनेछौँ। अहिले यहाँ चाहिँ अब अघिदेखि कामलाई चाहिँ निरन्तरता दिएर थकाइ मार्दैछौँ, निरन्तरता एकदम काम गरेर। अनि कान्छी छोरी अनि छोरो र माइली छोरी चाहिँ अहिले घर जाँदैछौँ। अहिले उता पुग्यो, पर पुगिसकेका छौँ। अहिले केही समयपछि हामी यो सकेर अब हामी जानेछौँ।
दिल समझ नहीं पाता मैं तेरी केरिया।
झरना झरना झर तू ही मेरा संद प्यार, कैसे भुलाऊं तेरिया, लाख समझाऊं मैं तो दिल समझ नहीं पाता माये तेरे खेरी।
है। Thank you guys, हजुरहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहे। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएको छ अनि अघिल्ला भिडियोहरूलाई पनि एकदमै मन पराइदिनु भएको छ, हृदयदेखि नै नमन गर्न चाहन्छु। अनि जति पनि हजुरहरूले मेरो भिडियोलाई फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। Thank you. आजको चाहिँ ब्लग यस्तै हुने भयो। एकदम आज चाहिँ हाम्रो सकिसकेका छौँ। अब हामी घर फर्किनेछौँ। अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्, दैनिक जीवन एकदम सुखीमय होस् भन्दै आजको भिडियो यहीँ अन्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी छुट्नेछौँ। Okay, thank you, bye bye.